लामो समय मधेसमा आफ्नो किल्ला जमाएको नेपाली कांग्रेसलाई यस पटक आएको रासोपाको सुनामीले बढारिदिएको छ। नेपालको राजनीतिमा 2046 सालपछि मधेसले लगातार कांग्रेसलाई 35 वर्ष साथ दिएको देखिन्छ। हुन त कांग्रेसले पनि मधेसी पुत्रलाई नेपालको पहिलो जननिर्वाचित राष्ट्रपति बनायो। नेपालबाट राजतन्त्र हटेपछि त्यही हैसियतमा राष्ट्रपतिका रूपमा डाक्टर रामवरण यादव बन्न पुगे। तर मधेसले अहिलेसम्म कार्यकारी पदमा कसैलाई पनि पुर्याउन सकेको थिएन। 2064 सालमा भएको मधेस विद्रोहपछि मधेसिया र पहाडिया बीचमा ठूलो खाडल समेत देखिएको थियो। तर 18 वर्षपछि मधेसी र पहाडी बीचको खाडल पुर्दै पहिलो पटक मधेसीको छोरा देशको कार्यकारी प्रधानमन्त्री बन्ने भएको छ। नेपाली कांग्रेसको बलियो प्रभाव मानिएको मधेस प्रदेशमा यस पटक पार्टीले लगभग पूर्ण पराजय बेहोर्नु पर्यो। अझ रोचक त के छ भने यही प्रदेशमा कांग्रेस सभापति गगन कुमार थापा स्वयं पराजित भए, जबकि स्वतन्त्र राजनीतिक लहरको प्रतीक बनेका बालेन शाहले मधेसमा ठूलो राजनीतिक उत्साह सृजना गरे। यस पटकको निर्वाचनमा धेरैका आधार इलाका गुमे, गुटहरू ढले, किल्लाहरू तोडिए। जनता सधैँ स्वतन्त्र रहन्छन् भन्ने सन्देश यो निर्वाचनले दिएको छ, जुन लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। यस पटक नेपाली राजनीतिमा स्थापित भनिएका शक्तिहरूलाई नयाँ राजनीतिक शक्तिले किनारा लगाइदिएका छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेसले 57 सिट जित्दै संसदको सबैभन्दा ठूलो दल बन्न सफल भएको थियो। समानुपातिक मत जोड्दा पनि कांग्रेसले राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव कायम राखेको थियो। तर यस पटकको प्रतिनिधि सभा निर्वाचनले कांग्रेसलाई गम्भीर धक्का दियो। विशेष गरी मधेस प्रदेशबाट आएको परिणाम पार्टीका लागि झन पीडादायी बन्यो। मधेसका 8 जिल्लामा 32 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्, तर यसपटक कांग्रेसले तीमध्ये जम्मा एउटा क्षेत्रमा मात्रै जित निकाल्न सक्यो। रौतहट क्षेत्र नम्बर 2 मा कांग्रेसका उम्मेद्वार फिरदोस आलम विजयी भए। बाँकी सबै क्षेत्रमा कांग्रेसका उम्मेद्वारहरू पराजित भए। मधेस जस्तो क्षेत्रमा जहाँ कांग्रेस दशकौंदेखि राजनीतिक रूपमा प्रभावशाली मानिन्थ्यो, यस्तो परिणाम आउनुलाई विश्लेषकहरूले जनताले दिएको चेतावनीका रूपमा व्याख्या गरेका छन्। 2079 को निर्वाचनमा मधेसमा नेपाली कांग्रेसले 7 सिट जितेको थियो भने सबैभन्दा बढी नेकपा एमाले 9 सिट जितेको थियो। एमाले पनि यसपटक एक सिटमा मात्रै चित्त बुझाउन बाध्य भएको छ। बाँके 1मा एमालेका मोहम्मद इस्तियाक राई विजयी भएका छन्। यसअघि 6 सिट सहित बलियो शक्ति बनेको जनता समाजवादी पार्टी सहित 3 सिट जितेको लोकतान्त्रिक समाजवादी पार्टी, 1 सिट जितेको जनमत पार्टी यसपटक नील भएका छन्। यस निर्वाचनको सबैभन्दा चर्चित राजनीतिक घटनामध्ये एउटा थियो कांग्रेस सभापति गगन कुमार थापाको निर्वाचन क्षेत्र परिवर्तन। भदौ 23 र 24 गते भएको जेएनजी विद्रोह शैलीको विशेष महाधिवेशनपछि पार्टी नेतृत्व कब्जा गर्न सफल भएका गगन थापाले आफूलाई परिवर्तनकारी नेताका रूपमा प्रस्तुत गरेका थिए। निर्वाचन आयोगले उक्त महाधिवेशनलाई मान्यता दिएपछि उनले पार्टीभित्र आफ्नो पकड बलियो बनाएका थिए। तर प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा उनले अप्रत्याशित निर्णय लिए, काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर सर्लाही क्षेत्र नम्बर 4बाट चुनाव लड्ने। राजनैतिक वृत्तमा यस निर्णयलाई विभिन्न ढंगले व्याख्या गरियो। केही विश्लेषकहरूले गगनले मधेसमा पार्टीको प्रभाव पुनर्स्थापित गर्न र बालेनको सम्भावित मधेस वेगलाई रोक्नका लागि यो निर्णय लिएको हुन सक्ने विश्लेषण गरे। बालेनले निर्वाचन घोषणा भएपछि झापा हुँदै मधेस झर्ने संकेत दिएका थिए। काठमाडौँ महानगरको मेयर बनेपछि देशव्यापी लोकप्रियता हासिल गरेका बालेनले मधेसमा अभियान चलाउने सन्देश दिएसँगै युवा पुस्तामा ठूलो उत्साह देखिएको थियो। थापाको बुझाइमा आफू मधेस झरेपछि बालेनले सृजना गरेको राजनीतिक हावाको वेग कम हुन सक्छ भन्ने अनुमान थियो, तर चुनावी परिणामले त्यो अनुमान उल्ट्याइदियो। बालेनको वेगले स्थापित राजनीतिक शक्तिहरूलाई किनारामा पुर्याइदियो। छोटो समयमा भ्रष्टाचार विरोधी छवि, प्रशासनिक कडाई र युवा पुस्तासँगको प्रत्यक्ष संवादका कारण उनले पारस्परिक राजनीतिक दलहरूभन्दा फरक छवि निर्माण गरेका थिए। जब उनले भावी प्रधानमन्त्री अनि रासोपाको वरिष्ठ नेता एकैपटक पाए, त्यसपछि मधेसमा अभियान चलाउने सन्देश दिए। त्यसले त्यहाँका युवाहरूमा नयाँ उत्साह ल्यायो। विशेष गरी सामाजिक सञ्जाल मार्फत फैलिएको यो उत्साहले चुनावी मनोविज्ञानमा ठूलो प्रभाव पारेको विश्लेषकहरूको भनाइ छ।
स्थानीय युवाहरूले पारम्परिक दलहरूलाई चुनौती दिने राजनीतिक विकल्प खोजिरहेको अवस्था थियो। बालेनको सन्देशले त्यही आकांक्षालाई थप ऊर्जा दिएको देखिन्छ। मधेसमा कांग्रेसको यस्तो पराजय हुनुको पछाडि धेरै कारणहरू छन्। पहिलो, कांग्रेसको संगठनात्मक कमजोरी नै हो। पछिल्ला केही वर्षदेखि मधेसमा कांग्रेसको संगठन कमजोर हुँदै गएको थियो। स्थानीय तहदेखि प्रदेशसम्म पार्टीभित्र गुटबन्दी तीव्र थियो। अर्कातर्फ वर्षौंदेखि मधेसमा क्षेत्रीय दल, स्वतन्त्र उम्मेद्वार र नयाँ राजनीतिक समूहहरू सक्रिय भएका थिए। त्यसैगरी नेतृत्वप्रतिको असन्तुष्टि हिमाल जस्तै चुलिएको थियो। पार्टी नेतृत्वप्रति जनतामा बढ्दो असन्तुष्टिलाई कांग्रेसले सम्बोधन गर्नुको साटो पेलेर अघि बढ्ने रणनीति लियो। कांग्रेसले केन्द्रमा सरकारको नेतृत्व गर्दा पनि मधेसका आधारभूत समस्या समाधान हुन नसकेको गुनासो व्यापक थियो। यसलाई सम्बोधन गर्न जाँगर कांग्रेसमा कहिले पनि देखिएन। त्यसैको परिणाम यस पटकको निर्वाचनमा मधेसमा कांग्रेसका लागि एक मात्रै राहत बने रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित फिरदोस आलम। 2043 साल मङ्सिर 5 गते जन्मिएका डाक्टर फिरदोस आलम कांग्रेस नेता स्वर्गीय अफ्ताब आलमका जेठा छोरा हुन्। नेपाल प्रहरीमा प्रहरी निरीक्षकका रूपमा काम गरेका उनले पछि राजनीतिमा प्रवेश गरेका थिए। पेसाले चिकित्सक समेत रहेका उनले बंगलादेशको ढाका विश्वविद्यालयमा अध्ययन गरेका हुन्। 2079 सालको निर्वाचनमा उनी स्वतन्त्र उम्मेद्वार किरण शाहसँग पराजित भएका थिए, तर यस पटक उनले त्यही प्रतिस्पर्धालाई उल्ट्याउँदै फराकिलो मतान्तरले जित हासिल गरे। रौतहट क्षेत्रमा आलम परिवारको राजनीतिक प्रभाव लामो समयदेखि रहेको छ। शेख इद्रिसदेखि अफ्ताब आलमसम्म फैलिएको राजनीतिक विरासतलाई फिरदोसले निरन्तरता दिएका छन्। उनका भाइ डाक्टर रजिक आलम अहिले रौतहटकै राजपुर नगरपालिकाका मेयर छन्। कांग्रेसका सभापति गगन कुमार थापाको पराजय र मधेसमा पार्टीको प्रत्यक्ष र समानुपातिक तर्फको मत हेर्दा मधेसी जनताको लामो समयदेखिको कांग्रेससँगको सम्बन्ध तोडिएको देखिन्छ। हुन त मधेसबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेर चर्चामा आएका धेरै पुराना नेताहरूले यसपटक हार बेहोर्नु परेको छ। कुनै बेला मधेसको मसिया भनेर चिनिने उपेन्द्र यादवले सप्तरी 3 मा निर्वाचन हार्दा राजेन्द्र महतो सर्लाही 2 मा पराजित भए। यसैगरी धनुषा 3 बाट महेन्द्र नारायण निधि पुत्र विमलेन्द्र निधि सँगै जुली कुमारी महतो पराजित हुन पुगिन्। उता रघुवीर महासेठले धनुषा 4 मा हार बेहोरे भने विजय कुमार गच्छेदार सुनसरी 3 बाट पराजित भए। नवलपरासी 1 बाट विनोद चौधरी पराजित भए भने मधेसका ज्वाला बनेर निस्किएका सीके राउत सप्तरी 2 मा पराजित हुन पुगे। अघिल्लो निर्वाचनमा राष्ट्रिय दल बनेका मधेसवादी दलहरूले यस पटक खातासम्म खोल्न सकेनन्, न त समानुपातिकमै 3% को थ्रेस होल्ड कटाउन सके। मधेसका मसिया ठानिने नेताहरूको पराजयसँगै 18 वर्ष पहिला खनिएको मधेसी पहाडी बीचको खाडल पुरिएको छ। कुनै बेला थियो जुनसुकै दलको उम्मेद्वार भए पनि मधेसीले मधेसीलाई मात्रै मत हाल्ने अनि पहाडेले पहाडेलाई मात्रै मत हाल्ने, तर यो निर्वाचनले मधेस, पहाड र हिमाललाई एकै बनाइदिएको छ। मधेसमा जातीय आधारमा खुलेका दलहरूलाई समेत किनारामा पुर्याइदिएको छ। मतदाताले पहिचान भन्दा माथि उठेर विकास, स्थायित्व र समावेशितालाई प्राथमिकता दिन थालेको संकेत दिएका छन्।